सैनिक निगरानीको यात्रा। दिनको 4 बज्न लागेको थियो होला। सैनिक टोली हिँड्ने तर्खर गर्न थाले जस्तो लाग्यो। रातको आगमनले मुटु ढुकढुक गर्न थाल्यो। लाग्यो समयलाई रोक्न पाए पनि हुन्थ्यो। मलाई सेनासँग भन्दा पनि अँध्यारोसँग डर लाग्यो। रात नपरे हुने जस्तो लागे पनि समय आफ्नै गतिमा चलिरह्यो। पुर्खाले देवता मानेर हे भगवान भन्दै पूजा गर्ने चन्द्रमामा पाइला टेकिसकेको मान्छेले कैयौँ चिजको आविष्कार गर्यो। प्रकृतिसम्मलाई चुनौती दिए पनि मान्छेले समयलाई आफ्नो वशमा भने राख्न सकेन। क्रमशः दिन ढल्दै गयो। सेनाहरू होहल्लासँग यात्राको तयारीमा जुटे। अब यिनले कहाँ लैजाने हुन् मलाई भनेर म सोच्दै थिएँ। यत्तिकैमा गहिरो आँखा हुने सेनाले भन्यो, अब जाने है सानो। सबैजना जान ठिक परेपछि मलाई आँगनमा लगे। मेरो आँखाको पट्टी खोलिदिए अनि हात भने बाँधिएकै थिए। अन्धकारभित्रको यात्रा अब सुरु हुँदै थियो, तर अन्तिम पाइला रोकिने कहाँ थाहा थिएन। मैले घरमा डेरा गरी बस्ने अयब दाई, सप्तरी घर भएका दिपेन्द्र पैकरा र घरबेटी भाउजूलाई हेरेँ। उहाँहरू मलाई नै हेरिरहनु भएको थियो, तर हामीलाई बोलचाल गर्न दिएन सेनाले। हाम्रो बोल्न पाउने जन्मसिद्ध अधिकार प्रजातन्त्रको नाम जप्दै हिँड्ने सेनाले खोसिदियो। मेरा झोला र अन्य सामान जति सबै एक सैनिकले बोकेको थियो। उसले कमरेड सुरेश रामसन्जेल चिसापानी इलामको सेतो भेस्ट पनि मेरो झोलामा हालिदियो। मलाई टोली प्रमुखसँगै हिँडाए। म गिरफ्तार परेको घरबाट उकालो 4-5 मिनट हिँडेपछि तेर्सो मूल सडकमा सैन्य टोली अगाडि बढ्दै गयो। झन्डै 300-400को संयुक्त सुरक्षा फौज बीचमा म एउटी सानी केटी चुपचाप हिँडिरहेँ। सबैतिर निहाल्दै सोचेँ, अस्ति नै त हो त्यो बाटोमा स्वतन्त्र भई हिँडेको। सोयाङ गाउँको प्रत्येक गोरेटोसँग म चिर परिचित थिएँ। त्यहाँका ढुङ्गा माटोले पनि बाँची छौ भने फेरि आउनु ल भने चाहिँ लागिरहेको थियो। त्यो बिछोडमा मेरो आत्मा रोइरहेको थियो। मान्छेलाई बिछोडपछि मिलनको आश हुन्छ, तर मलाई थिएन। म फेरि बाँच्नेछु, भोलिको दिन देख्नेछु भन्ने सोचेको पनि थिइनँ। सोयाङ पाखाकै यी अलैँची बुट्टासँग फेरि मेरो भेट होला त मैले सोच्नै सकिनँ। मनमा नै सबैसँग अन्तिम बिदा माग्दै म सेनाको सहारामा हिँड्दै गएँ। टोली प्रमुखको पछाडि हिँडेकी मलाई दुई सैनिकले समाएका थिए। गहिरो आँखा भएको सैनिकले बेला बेला पुलुक्क हेर्दै बोलाउँथ्यो, सानो भन्दै। म थोरै हाँसिदिन्थेँ। टोली प्रमुखको अगाडि मलाई कोही केही भन्दैनथे। उनको उपस्थितिमा म एकैछिन भए पनि शान्तिको सास फेर्थेँ र गाली गलौजदेखि मुक्ति पाउँथेँ। तर उनी ओझेल पर्नासाथ कोही न कोही झपार्दै आउँथ्यो, तिमीलाई छुटाउँछु, मसँग बिहे गर्छौ? यसरी केही सैनिकहरू मलाई अनेकौँ मानसिक यातना दिन्थे, अभद्र व्यवहार गर्थे। पहिलो भेटदेखि नै टोली प्रमुखले असाध्यै माया गरे मलाई, कहिल्यै गालीसम्म गरेनन्। मेरा लागि तँ शब्द उच्चारण भएन उनको मुखबाट। खायो खाइनौ, के खाने भन्दै सोध्ने गर्थे। टोली प्रमुख मायालु नरम स्वभाव भएका सैन्य अधिकृत थिए। सेनासँगको बसाइमा आफूलाई सेनाले गरेको व्यवहार सम्झँदै म पाइला चाल्दै थिएँ। आफ्नो अडानमा एक कदम नचली उभिने सेनासँग मैले दोहोरो चरित्र देखेँ। एउटाले घाउ बनाउँथ्यो, अर्कोले त्यो घाउमा नुनचुक भरेर रुवाउँथ्यो अनि बाँकी सब हाँसिदिन्थे। सेनाभित्र दुईवटा पक्ष थियो, एउटा निरङ्कुश, अर्को जनपक्षीय। म सहितको सैन्य टोली सोयाङको एक विद्यालयमा रोकियो। विद्यालयको आँगनमा सैनिकहरू एलएमजी सेट गरेर बसेका रहेछन्। मलाई एउटा कोठामा लगेर राखे। टोली प्रमुख अन्तै लागे। गहिरो आँखा हुने सैनिकले मेरा हात खोलिदिए। थोरै सजिलो महसुस भयो। धरतीसँग बिदा मागेर सूर्य क्षितिजको काखमा लुकिसकेको थियो। आउन लागेको कालो रातको आशंकाले मेरो घाँटी अठ्याइरहेको थियो। सेनाको एलएमजी र इन्सास जस्ता हतियारसँग भन्दा पनि अँध्यारो रातसँग डर लाग्यो मलाई। तैपनि त्यो अँध्यारोभित्र हजारौँ शहीदहरूको त्याग र बलिदान चम्केको देखेँ। लाग्दै थियो त्यो चम्काइले दुष्टको स्वर्गमा आगो लाग्नेछ। गरिब र निमुखाको सुनौलो दिन आउँदैछ। भित्तामा अडेसिएर बसिरहेकी मैले आफूलाई समर्पण र बलिदानको अटल अविचल पहाडमा परिणत गरेँ। रात क्रमशः मेरो नजिक आउँदै गर्दा बाहिर आँगनमा सेनाको होहल्ला बढ्दै गयो। म भने त्यो हल्लाबीच एक्लै थिएँ। म मृत्युको नजिक पुग्दैछु जस्ता सोचाइ आए मनमा। आमालाई सम्झे, कति महान, कति मायालु मेरी आमा। म एक वर्षकी हुँदादेखि माइतीको आड भरोसामा भारी बोकेर हुर्काउनु भयो उहाँले मलाई। मेरा लागि आफ्ना सारा खुसी तिनै भारीसँग साट्नुहुन्थ्यो। आफू एक छाक खाएर मेरो शरीरमा प्राण भर्ने मेरी आमाले मेरा निम्ति कस्ता कस्ता सपनाहरू देख्नुभएको थियो। मेरो बाल्यकाल मामा घर लप्सी बोटेमा नै बितेको थियो। लप्सी बोटे र भन्ज्याङसँग मेरो लागि सुखद भविष्यको बाटो बनाउनुहुन्थ्यो थुन्सेभरि दुःख बोकेर। ती सपनाका बदलामा आँसु र पीडा बाहेक आज मैले आमालाई के दिन सकेर।